पशुपति क्षेत्रका साँढेको भरणपोषणका लागि छुट्याइएको गौशालाको जग्गामा मारवाडी सेवा समितिले भवन नै ठड्याएर वर्षौंदेखि भोगचलन गर्दै आएको छ। त्यति मात्र होइन, साँढे स्याहार्ने भनिएको जग्गामा झण्डै 200 गाई पालेर समितिले व्यापार गरिरहेको छ।
गौशाला चोकको यो भवनमा दर्जनौं सटर भाडामा लगाइएको छ। पशुपति क्षेत्र विकास कोषको जग्गामा भवन भने मारवाडी सेवा समितिले बनाएको हो। सटरबाट मात्रै मासिक लाखौं भाडा उठ्छ। पशुपति गौशाला, धर्मशाला र छेउमा सञ्चालित गोठमा व्यावसायिक रूपमै 185वटा गाई बाछा छन्। 2 दर्जन भन्दा बढी कामदार र जेटिए समेत राखेर 5वटा गोठमा पालिएका होलिस्टिन, जर्सी लगायत उन्नत नस्लका गाईको दुध मारवाडी परिवारकै घर घरमा पुर्याइन्छ।
दुधहरू चाहिँ हाम्रो बिरामी बुढाबुढी हैन, तिनीहरूलाई चाहिँ अब कसैले औषधिको लागि चाहियो हैन, कसैले बच्चालाई चाहिँ अब गाईकै दुध नभई नहुने, अब कोही बिरामीहरूलाई चाहिँ अब बाहिरको दुध भन्दा नि यही गाईको दुध नै खानुपर्छ भन्ने भएको हुनाले उहाँहरूलाई बढी प्राथमिकता दिएर उहाँहरूलाई चाहिँ हामी दिने गरिरहेछौँ। छोड्ने गरेका साँढे पनि छैन, हामी यहाँबाट छोड्ने पनि गर्दैनौँ।
यो आम्दानी पशुपति क्षेत्र विकास कोषले पाउँदैनन्। रोचक त के भने प्रत्येक पूर्णिमाको दिन तत्कालीन गुठीले एउटा साँढे छाड्ने गर्थ्यो। त्यसबाहेक जोशी सुब्बा नामका व्यक्तिले पशुपतिनाथको नाममा साँढे डामेर छाड्ने गर्थे। वर्षमा 13वटा साँढेका लागि घाँस रोपेर खुवाउन तत्कालीन राणा प्रधानमन्त्री जुद्ध शमशेरले रामकुमार अग्रवाल नामका व्यक्तिलाई एक रोपनी जग्गा दिएका थिए। अहिले यहाँ साँढे त छैनन् नै, जग्गा मिचेर एक रोपनीबाट 9.5 रोपनी पुर्याइएको छ। तर यसको भाडा प्रति वर्ष जम्मा 51,000 मात्र छ।
दुध खाँदा खाँदैको डामिएका साँढेहरूलाई जुनेलो घाँस लगाएर म पाल्छु र मलाई बेचबिखन गर्ने पनि होइन, स्वामित्व पनि होइन, जुनेलो घाँस लगाउनको लागि मात्र दिनुहोस् भनेर रामकुमार अग्रवाललाई तत्कालीन जग्गामा जुद्ध शमशेरले 8 आना जग्गा दिएको। पछि बिस्तारै क्रमहरूमा त्यहाँ दाल चामलदेखि पसलको विवाद पनि आए, उहाँहरूले थाप्नु पनि हो त्यसलाई, ती तत्कालीन राणाहरूले त्यसलाई हटाए पनि र यसै क्रम बिचमा उहाँहरूले बिस्तार त्यसलाई गौशालाको रूप दिन थाल्नुभएछ।
सटर भाडामा लगाएर सञ्चालित धर्मशाला र गौशाला सबै पशुपति क्षेत्र विकास कोषको सम्पत्ति हो, तर कोषले व्यवस्थापन गर्न सकेको छैन। बरु पशुपति क्षेत्रका छाडा गाई बाछा पाल्ने नाममा बनकाली क्षेत्रमै अन्य संस्थाले पनि गाई पाल्दै आएका छन्।
स्पष्ट निर्देशन दिइसकेको छौँ। जुन प्रयोजनका लागि दिएको त्यो प्रयोजन बाहेक अन्य कार्यहरू तत्काल रोक्नु भनेर हामीले निर्देशन दिइसकेका छौँ र मलाई लाग्छ केही पाटोहरू उहाँहरूले सम्बोधन पनि गर्नुभएको छ, तर अधिकांश पाटोहरू बाँकी छ र हामीले उहाँहरूलाई छलफलमा डाकेका छौँ। मलाई लाग्छ केही समयभित्रै उहाँहरू आएर यसको हामी दीर्घकालीन समाधान गर्छौँ।
धर्मशाला र गौशालाका नाममा बहुमूल्य सम्पत्ति निजी स्वार्थमा भइरहेको प्रयोग रोक्न पशुपति क्षेत्र विकास कोष सचेत हुनैपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र रूपक कोइरालाका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।